अरू त्यस्तै हो है, नेप्से चाहिँ अब बढ्छ जस्तो देखिएछ है त। 2830.2 बिन्दुतिर छ। Let's welcome to you in Learning Bus Nepal. Learning Bus Nepal यस्तै खालको भिडियो ल्याइरहनेछ। वेल, नेप्से चाहिँ अहिले 2830तिर रहेको छ र प्लस 6.94 पोइन्टले बढेको छ। यो चाहिँ ट्युसडे सेप्टेम्बर 3, 3 बजेको डाटा चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु आजको डाटा। र आज चाहिँ 0.24%ले मात्र मार्केट बढेको छ है त। अब मार्केटले चाहिँ एउटा ग्रिन सिग्नल बनाए जस्तो देखिन्छ, तर अझै पनि मोमेन्टम आउन बाँकी नै छ है त साथीहरू यो। अनि यस्तै गरी चाहिँ यो हेर्न सक्नुहुन्छ, यो चाहिँ 1 बजेतिर चाहिँ एकदम तल गइसकेको रहेछ अनि फेरि पुल ब्याक भएको छ। यसको अर्थ चाहिँ अब चाहिँ बढ्न सक्छ है, बायरहरू हेभी हुन थाले है भन्ने कुरा चाहिँ देख्न सकिन्छ है त। यस्तै गरी बायरहरू हेभी भयो भने त अब खै नेप्सेले 3200लाई चाहिँ सजिलै तोड्न सक्छ। यदि अझै पनि भोल्युम चाहिँ राम्रो आइरहेको छैन, भोल्युममा चाहिँ किन कमी छ खै। अब टर्नओभर हेर्नु पर्दाखेरि त्यति 13 अर्बको मात्र छ। कुल ट्रेड सेयर पनि अलिक कम कमै हो जस्तो लाग्छ। ट्रान्जेक्सन चाहिँ ठिकै छ अनि ट्रेड पनि 328वटै भएका रहेछन्। यहाँ चार्ट प्याटर्नमा चाहिँ बुलिस इन्गल्फिङ देखिएको छ, जसले चाहिँ अब बुलिस प्याटर्नमा चाहिँ फेरि रिभर्स गर्छ जस्तो देखिन्छ। ल, बुलिस सेन्टिमेन्ट आउला जस्तो छ। सो अब स्टकको इन्डिभिजुअल एनालाइसिस गरेर चाहिँ स्टप लसहरूलाई चाहिँ एकदम स्ट्रिक्टली फलो गरेर ट्रेडिङ चाहिँ सकिन्छ त, ट्रेड लिन सकिन्छ है त।